गर्छौ अर्कालाई हेला, उसले पनि गरेरै खाने हो। मागी खानै परेछ भने पनि आउँदैन तिम्रो दैलोमा, उसले पनि आफ्नो थाल भरेरै खाने हो। जीवनभर जति सम्पत्ति थुपारे पनि आखिर मर्दा कसले के नै पो लाने हो। के गर्छौ धनको घमण्ड, आखिर नाङ्गै मरेर जाने हो। कसैलाई कसैसँग तुलना नगर। कसैको श्रीमान राम्रो होला, कसैको श्रीमती राम्री होलिन्, कसैको छोराछोरी राम्रा होलान्, कसैको गाडी राम्रो होला, कसैको घर राम्रो होला, कसैको आँखा राम्रो होला, कसैको मुहार राम्रो होला। तिमी कतिलाई जित्न सक्छौ? तुलनामै तिमी कतिन्जेल बाँच्छौ? तिमी अरूभन्दा नितान्त फरक छौ। आफैभित्र रमाएर त हेर, तिमी आफैमा कति सुन्दर छौ। के गर्छौ रूपको घमण्ड, तिम्रा ती दाँत पनि एक दिन झरेर जाने हो। एउटा गरिब बिहान उठेर दगुर्छ अनि अर्को एउटा धनी बिहान उठेर दगुर्छ, तर फरक यति हो, आफैमा सीमित छ यो। गरिब पेट भर्नका लागि दगुर्छ, धनी पेट घटाउनका लागि दगुर्छ। खाना त दुवैले खाने हो, गरिबले माटोमा लडेर खाने हो, धनीले कुर्सी र टेबुलमा चढेर खाने हो। कति साँच्छौ तिम्रो त्यो पापी शरीर, एक दिन त्यो पनि आगोमा डढेर जाने हो। तिमी जन्मिँदा सास हुन्छ तर तिम्रो नाम हुँदैन, मर्दा तिम्रो नाम हुन्छ तर सास हुँदैन। यस बीचको यात्रामा तिमी छौ, तिमी पनि एक किसिमको फल जस्तै हौ। समयमै काम लाग्न सिक, उचित ठाउँमा समयमै बिक। तिम्रो अङ्गुर जस्तो त्यो शरीरको त्यो वैशको किन घमण्ड गर्छौ? तिम्रो त्यो अङ्गुर जस्तो गाला पनि एक दिन किसमिस जस्तै चाउरी परेर जाने हो। त्यसैले सबैसित मिठो बोल, मिजासिलो बन, मनपर्ने कुरा गर, मन नपरे भन। आफ्नो मान्छेलाई हमेसा आफ्नो हुनुको आभास दिलाऊ। आज तिमी 2 इन्चको जिब्रोको स्वादका लागि अर्काको शरीरलाई पकाई लुची लुची खान्छौ। मेरो प्रश्न मेरा ती तमाम आमाहरूलाई छ, कसैले तिम्रो सन्तानलाई पकाई लुची लुची खाए के आमा तिमी पनि सहन्छौ? अमृत दिन नसके पनि विषको घडा कदापि नपिलाऊ। रुखो बोली वचन नबोल, वचनको बाण मुटुमा गढेर जाने हो। बोल्दा पनि पैसा पर्छ जस्तो गर्नेहरू के गर्छौ यति धेरै घमण्ड? तिम्रो त्यो थुतुनो पनि एक दिन माटोमा गढेर जाने हो। तिम्रो त्यो थुतुनो पनि एक दिन माटोमै सडेर जाने हो। एक दिन तिमी पनि मरेर जाने हो।